हेलो साथीहरू, welcome to back my YouTube channel होइन। दिवस ब्लगमा तपाईँहरूलाई स्वागत छ। के छ साथीहरू तपाईँहरूको खबर खाबर होइन? एकदम व्यस्त हुनुहुन्छ होला, म पनि एकदम व्यस्त छु होइन। म पनि अल गुड छु, तपाईँहरू पनि एकदमै फाइन हुनुहुन्छ भन्ने आशा चाहिँ राखेको छु होइन। म चाहिँ आज बाख्रा गोठालो आएको छु। एकदम यस्तो जङ्गल छ होइन, जङ्गल त के भन्नु, जङ्गल चाहिँ छैन, यस्तो खालको कमडियन जङ्गल छ होइन। म चाहिँ गोठालो आएको छु। तपाईँहरू के गर्दै हुनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नु होला भरे भिडियो हेरेर होइन। म चाहिँ गोठालो छु अनि सन्चै आराम कुशलले हुन्छ होला भन्ने आशा लिएको छु क्या मैले पनि। कुरो त्यसो हो। र आज चाहिँ होइन म एकदमसँगले गोठालो आएर चाहिँ होइन बिन्दास तरिकाले बाख्रा हेर्छु भनेर चाहिँ आएको हो। तर यी बाख्राहरू यो त छन्, बाख्राहरू एकदम चर्न मानिरहेको छैन क्या आज, एकदम कुदेको कुदेकै कुदेको कुदै गर्छ, हैरान दिइसक्यो क्या। ए चर्नुपर्ने कहाँदेखि लगाएको मैले, कहाँ आइसक्यो, अघि लगाएको माथि, म माथि डाँडाबाट है, झरेको डाँडाबाट कट्ट कुदेको कुदेकी कुदेको कुदै गरेर यहाँ आइसक्यो। तिनीहरूले धेरै दुःख दिइसक्यो आज चाहिँ मलाई। आउनु चाहिँ अघि माथिबाट लगाउँदै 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 चराउँदै आएको, तर धेरै दुःख दियो आज चाहिँ। केही छैन, जिन्दगीमा यतिको त कुद्नुपर्छ नि त। अब एक्सर्साइज हुन्छ गाउँमा त होइन, अब सहरतिर भए पो होइन अब कुद्नु पनि पर्दैन, एक्लै बस्छ है, त्यसै गर्दै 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 हुन्छ। तर यहाँ त हरेक कुराको एक्सर्साइज हुन्छ, एकछिन हिँड्नु, यता गऱ्यो उता गऱ्यो, यस्तै दिउँसो गोठालो भयो होइन, एक्सर्साइज मलाई त कति हुन्छ हुन्छ। यहाँ त यस्तो यस्तो गाह्रो छ होइन, सजिलो छ, बिन्दास है। यहाँ तर मुनि उफ्रिरहेको छ, यहाँनिर भित्तामा देख्न सक्नुहुन्छ, पाठाहरू चाहिँ उफ्रिँदै चरिरहेछ। यहाँ छ जम्मा छवटा बाख्रा गोठालो लगाएको, एउटा बाख्रा चाहिँ यहाँ चरिरहेको छ आनन्दले। यहाँ घाँस खेर चर, यहाँ मजाले घाँस खाइरहेको छ एउटाले चाहिँ यहाँ, अरू सबै तल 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 कुदिरहेछन्। एकदम बाख्रा धेरैको छ क्या। अब यहाँबाट म स्टार्ट भएको थिएँ माथि डाँडाबाट, अब यहाँबाट सिधै लग्ने पर सिमखेत छ क्या, त्यहाँ सिमखेतसम्म पुऱ्याउने मेरो प्लान छ होइन बाख्रालाई चाहिँ। अब त्यहाँ चाहिँ घाँस अलिकति सिमखेतमा, त्यहाँ लगेर चराउने। गाइस हाम्रोतिर रोड पनि छ गाइस, फेरि हाम्रोतिर चाहिँ रोड चाहिँ खतरा छ है। म त्यो पर ल्याएको छु, यो चाहिँ प्याउरी बजारबाट आएको रोड हो, यो चाहिँ हाम्रो बजार जाने बाटो हो क्या। यहाँबाट चाहिँ हामी कट्ट बजारसम्म जान्छौँ। बाइक साइक कुद्छ, ट्र्याक्टर स्याक्टर कुद्छ, अरू त्यस खासै कुद्दैन होइन। यहाँ हाम्रो बाख्रा पाठा चरिरहेछन्, मजाले पाठा चरिरहेछ, घाँस खाइरहेछ। चर्नु पऱ्यो नि त, हामीले पनि भात खाए जस्तो त हो। गाह्रो छ नि हौ साथीहरू, गाह्रो छ है, गाउँतिर सबैतिर गाह्रो छ। मुनि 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 आछ ल ल मुनि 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 आछ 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 मुनि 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 आछ कुद्दैछ पाठा। यो चाहिँ सानो हाम्रो चाडा हुन्, चारवटा पाँच छवटा, चारवटा पाँच छ सातवटा बाख्रा छ क्या जम्मा। यो चाहिँ हाम्रा साना पाठाहरू छन्, तिनवटा माउ छ। आइज ल आइज ल ल ल आइज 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 कुद्दैछ क्या। यति मजाले कुद्छ बाख्रा पाठा। यो बाख्रा पाठासँग कतिजना खेल्नु भएको छ सानोमा गाइस। अनि यो सानामा चाहिँ है बाख्रा पाठालाई हामी चाहिँ कान खाइदिन्थ्यौँ, नाक खुवाइदिन्थ्यौँ है, कान टोकिदिन्थ्यो। कति हँसाउँथ्यो पाठाहरूले। यस्तै छ जिन्दगी पनि, कहिले हाँस्ने कहिले रुने कहिले खेल्ने त हो होइन, जिन्दगी यस्तै छ। सानो टक्क हामी चाहिँ पाठालाई के गर्थ्यौँ भने पाठालाई बोक्थ्यौँ अनि कान खुवाउँथ्यौँ क्या, कानको त्यो दुध खाएको चाहिँ चाप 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 पारिदिन्थ्यो, कान खाइदिन्थ्यो। कहिले काहीँ कुनै कुनै पाठाले चाहिँ टोकिदिइहाल्थ्यो गडाम्मै, मारीसँगले दुख्थ्यो क्या। हामी चाहिँ त्यसो गर्थ्यौँ। तपाईँहरू चाहिँ के गर्नुहुन्थ्यो कि साथीहरू, त्यो चाहिँ अलिक थाहा भएन मलाई। हामी खेल्ने भने चाहिँ पाठासँग त्यसरी खेल्थ्यौँ क्या, अब त्यसरी उफ्रिन्छ पाठाहरू मजाले। हामी खेल्यो भने त्यसरी हो साथीहरू, जिन्दगी जे होस् रमाइलो थियो केटाकेटीमा, ठुलो भएपछि यस्तै हो, काम गर्नु पऱ्यो, के गर्नु पऱ्यो है, जिन्दगी यस्तै हो, मजै छ भन्नुपर्छ। र मलाई सपोर्ट पनि गर्नु पऱ्यो तपाईँहरूले होइन, यो भ्लग बनाउँदैछु नि त होइन, यसो सब्सक्राइब गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो होइन। र गाइस देख्न सक्नुहुन्छ होइन, म अहिले कहाँनिर छु ट्याक्कै यो बरको बोटको फेदामा छु। हेर्नु बरको बोट सानो छैन, सानो त होइन ठुलो छ होइन, यत्रो बरको बोट छ होइन, अझै ठुलो त थिएन त। यो चाहिँ रोड खन्दाखेरि सबै डोजरले भाँचेर त्यत्रो बनाइदिएको छ अझै, यो पनि ठुलै छ। हाम्रो बाटोमा चार पाँचवटा यो बाटैभरि रुखै रुख छ क्या। यो चाहिँ पहिलाको मूल बाटो हो कि चौतारो, अब यो चाहिँ रोड खनेपछि यता भयो बाटो। पहिला चाहिँ नखन्दा चाहिँ त्यो तल चिलाउने रुखबाट मुनि मुनि त्यो जराबाट जानुपर्छ, यता घुमेर उता निस्किन्थ्यो। अझ रुख माथि माथि आएछ र पर पनि छ एउटा बरको रुख। यो चाहिँ बाटैभरि छ क्या हाम्रो चाहिँ, बाटोमा जाँदा जाँदा जतिवटा त्यतिवटा रुखै रुख छन्। हेलो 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 साथीहरू, के छ खबर खबर ठिक छ नि? हामी एकदम बिन्दास छौँ होइन, जस्तै छ पारा हामी के को मात्र छ सोध्दैछौँ हामी चिलमा। चारकोसी झाडी हो क्या जङ्गल पनि होइन, कस्तो छ हाम्रोतिरको जङ्गल चाहिँ होइन, देख्न सक्नुहुन्छ। गाह्रो छ हाम्रोतिर जङ्गलमा बाटो हिँड्नु डुल्नु। एउटा एउटा घर छ देख्नुहुन्छ हाम्रो त्यो घरतिर, त्यहाँ पर एउटा घर छ, तर अब हामीतिर त यस्तै होइन, को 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 मान्छेले हेरिरहेको हुन्छ भिडियो बनाउनु बेला बेला लाज लाग्छ, तर लाज लागेर हुँदैन, लजाउनु हुँदैन नि त, के कसो लजाउनु हुँदै हुँदैन। दिनभरि गोठालो भयो, यी प्याउली पुगेर पनि आइयो होइन, प्याउली पुगेर यति हल्का एक दुईवटा सामान घरमा सामान चाहिएको थियो, त्यो सामान लिएर म आइसकेको छु। दिउँसो गोठालो भएको ठाउँ चाहिँ गाइस होइन यही हो, यहाँनिर गोठालो भएको थिएँ क्या म, देख्न सक्नुहुन्छ। यहीँ गोठालो हुँदा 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 गरी त्यसपछि म सर प्याउली गएँ। अहिले चाहिँ म गाइस होइन फर्किँदैछु। ओह, यही बाटो गोठालो हुने, यही बाटो म फर्किँदैछु अहिले चाहिँ घर पनि लागिसक्यो। म भिडियो बनाउनु भएन क्या त्यो बजारमा चाहिँ अलिकति थोरै व्यस्त थिएँ नि त, कुरो बुझ्नु पऱ्यो नि त गाइस होइन। म पुगेर घर पुग्न लागिसकेको छु अहिले चाहिँ होइन, भिडियो बनाउँदै बनाउँदै जाँदैछु होइन। गली गाइस, गलिसक्यो, बस्नु पनि पर्छ नि त बेला बेला। ओह गलिन्छ नि हौ साथीहरू, के गर्नु, काम गर्नुपर्छ होइन। यता भनौँ उता भनौँ, दाउरा चिर्नु पऱ्यो घरमा होइन, खोले भनौँ यता भनौँ उता भनौँ। ओह राम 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 राम, यति सामान बोकेर आएको हात दुखेर तुरुक्कै भएको छ। पानीपुरी हो गाइस यो चाहिँ बुढीको लागि होइन, पानीपुरी लिएर आएको छु बुढीको लागि। थाहा छैन पानीपुरी है, म चाहिँ बुढीको लागि अरू पनि सामान किन्न गएको थिएँ, तर यो चाहिँ पसल बन्द थियो क्या आज। हाम्रो चाहिँ पल्लो गाउँपालिका, हाम्रो चाहिँ अरुण गाउँपालिका हो, परतिर पौवादुम्बा गाउँपालिकामा चाहिँ आज ठुलो प्रोग्राम हुँदैछ। जे भने माघे मेला प्रोग्राम थियो, खासमा माघे मेला हो, तर चाहिँ अहिले चाहिँ आज चाहिँ प्रमोद खरेल, गायक प्रमोद खरेल आउँदै हुनुहुँदो रहेछ। सो त्यो भएर चाहिँ आज एकदम बजारतिरको मान्छे सबैजना है, पुरै बजारै दोकानहरू सबै सटर बन्द गरेर होइन, म चाहिँ हिँड्छु हिँड्दै बोल्छु होइन, सटरहरू बन्द गरेर सबैजना चाहिँ आज गएको रहेछन्, यो सबै बन्द गरेर प्रमोद खरेललाई हेर्नु भनेर गएको छौँ। प्रमोद खरेलको हाम्रो भोजपुरको प्याउलीको क्रोज त धेरै रहेछ क्या। आमा प्रमोद खरेललाई हेर्नु दोकान सोकान बन्द गरेर गइहालेछन्, कुरो त्यस्तो हो क्या गाइज। उफ, अब घर पुग्न लागिसकेँ म गाइज, टेन्सन छैन, म जाँदैछु है। झोला बोकेर कुद्दैछु है, सबैले भिडियो चाहिँ हेर्नुपर्छ है गाइज, त्यस्तो चाहिँ पाराले हुँदैन नि त होइन। मेरो गाउँ कस्तो छ भने साथीहरू तपाईँलाई पछि देखाउँछु, पहिला मेरो भिडियो चाहिँ वाच हुनु पऱ्यो क्या साथीहरू, त्यो हो नि त कुरो। ल अहिले त्यति मात्रै हेरौँ है, कति देखिन्छ ल साथीहरू, जति देखिन्छ त्यति हेरौँ होइन, जस्तो छ त्यस्तै हेर्ने ल। फुल भिडियो त हेर्न टाइम लाग्छ नि त साथीहरू होइन, किनकि हरेक कुराको समय आउँछ, समय आउँछ फर्कदैन, बहेको खोला फर्कदैन भने जस्तै, तर समय चाहिँ आउँछ नि त, पर्खिनु चाहिँ पर्छ। हाम्रो बोकाहरू कराइरहेको छन्, खसीहरू क्या हुल्ने बेला भयो, मकै सकै खाने बेला तिनीहरूलाई त्यही भएर कराइरहेका छन्। 5 बजिसकिसक्यो, 5:30 त बजेकै रहेछ, 4:30 हुँदो रहेछ। आइसकेको छु म। यहाँ यस्तो छ हाम्रो घरमा चाहिँ, यहाँ तोरी छ होइन, सागहरू छ, कस्तो दामी छ गाइस यहाँ हेर्नु साग, वाह कस्तो दामी साग, हेरौँ हेरौँ लाग्दछ, वाह कति राम्रो छ अन्त गाइस। ओहो कोदो फुल्यो बारीमा लरी लै, यस्तो छ नि त हाम्रो त होइन, सुँगुर पनि छ त्यहाँ हाम्रो चाहिँ।
पिक पिक छ। इधर है हमारा घर वासरुमै, यता हाम्रो झ्याल छ होइन। गाइस, फाइनल्ली म आइसकेको छु घर। चे चे चे, मेरो कुकुर पनि आइसकेको छ। ल, को छ घरमा हेरौँ है त।
लगभग 4 किलोसम्मको भयो।